हेलो सम्पूर्ण नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। हजुरमाझ आज हामी विशेष रूपमा भिडियो बनाउँदै गर्दा मौरीको विषयमा आज भिडियो बनाउँ भनेर हामी हजुरमाझ उपस्थित भइसकेका छौँ। जुन तपाईँ हामीले जति धेरै मौरीहरू पाल्छौँ त्यति धेरै फाइदा हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर एक घार मौरी पाल्दा पनि तपाईँलाई केही न केही चाहिँ फाइदा भइरहेको हुनसक्छ, जसले गर्दा तपाईँको घरमा कति घार मौरी छ र मौरीको विषयमा कुरा गरिरहनु पर्दा मौरी विशेष रूपमा तपाईँले जुन मौरीहरू छन् ती मौरीहरूलाई चाहिँ अब मह काट्दा या चलाउँदाखेरि अब चलाउन मिल्दैन। तिनीहरूलाई यदि चलाउनु भयो, अब पनि चलाइराख्नुभयो र तिनीहरूलाई रेखदेख गर्ने काम त आफ्नो ठाउँमा रह्यो, तर महकै हिसाबले अब काट्नुभयो भनेदेखि अब तपाईँका घारमा के हुँदैन त, मौरीको मह हुँदैन। त्यसैले गर्दा मौरी चाहिँ अब काट्ने, तिनीहरूलाई चलाउने लगायतका कामहरू अब आइन्दा गर्न मिल्दैन, जसले गर्दा तपाईँको घार यदि सुरक्षित छ कि छैन, विभिन्न कुराहरूले क्षति बनाइरहेको छ कि र तिनीहरूले खाइरहेको छ कि केही कुराहरूले भन्ने कुरा, कमिला लगायत कुराहरू लागेको छ कि या चिसोले भन्ने कुराहरू तपाईँको रेखदेख गर्न मिल्यो, हेर्न मिल्यो, तर मौरी काट्ने उद्देश्यले अब मौरीलाई चलाउनु उपयुक्त हुँदैन। अब मौरी पनि हामीले चास्नी राखेको मौरी हो कि सेरेना जातको मौरी हो कि मेरीफेरा जातको मौरी हो भन्नेको चाहिँ छुट्याउनु पर्ने हुनसक्छ। जब मेरीफेरा जातका मौरीहरू जति छन् नि तपाईँले, तिनले चाहिँ चास्नी राख्नुपर्ने हुनसक्छ। तिनीहरूले जुन समयमा काम गर्न सक्दैन नि, अहिले पानीको कारणले काम गर्न सक्दैन, जब जाडो लागिसकेपछि जाडोमा चाहिँ तिनीहरूले के त जुन चिसो कारणले गर्दा बाहिर निस्किन सक्दैन, त्यो समय पनि चास्नी राख्नुपर्ने समय हुनसक्छ। तर सेरेना जातका मौरीहरू जति तपाईँले पाल्नु भएको छ, सेरेना जातका मौरीहरूलाई चाहिँ भने तपाईँले के गर्नु पर्दैन त, चास्नी राख्नुपर्ने आवश्यक देखिँदैन। तिनीहरू यति चलाक हुन्छन्, यति मेहनती हुन्छन्, जसले गर्दा धेरैभन्दा धेरै महहरू चाहिँ तिनीहरूले लगाइरहेका हुन सक्छन्। तपाईँले यदि थाहा हुनसक्छ, थाहा नहुन सक्छ, जेसुकै पनि हुनसक्छ, तर तिनीहरूले चाहिँ के गर्दैन त, मह चाहिँ यदि तपाईँको तिनीहरूको घारमा मह छैनन् र कुनैले पनि क्षति बनाइरहेका छैनन् भने पनि तिनीहरूले के गर्छन् त, आफ्नो काम चाहिँ ढुक्कसँग काम गरिरहेका हुन्छन् र तिनीहरूलाई के गर्नु पर्दैन त, चास्नीहरू राख्नुपर्ने हुँदैन। कुन जातको भन्दाखेरि सेरेना जातका मौरीहरू। यदि मेरीफेरा जातका विकासे मौरीहरू भन्छन् गाउँहरूमा, त्यस्तो खालको जति मौरीहरू छन् नि ती मौरीहरूलाई चाहिँ के गर्नुपर्ने हुनसक्छ त, चास्नी राख्नुपर्ने हुनसक्छ। जुन तपाईँले विभिन्न तालिममा दिएका, विभिन्न किनेर ल्याउनु भएको, आधुनिक हारमा किनेर ल्याउनु भएको, तराईबाट होस् विभिन्न ठाउँबाट किनेर ल्याएका घारका मौरीहरूलाई चाहिँ के गर्नुपर्छ, तपाईँले चास्नी दिनुपर्ने हुनसक्छ। अब समय कस्तो छ भन्ने कुराहरू पनि रहन सक्छ। यदि समय राम्रो छ, अनुकूल समय छ, तिनीहरू बस्नका लागि, बाँच्नका लागि यदि अनुकूल समय छ भनेदेखि तिनीहरूलाई चास्नी राख्नुपर्ने आवश्यक पनि छैन। अब तपाईँले मह काट्दाखेरि कति चाहिँ छोड्नु भएको छ त? यदि सिजन चेन्ज भइसक्यो, पानी परिसक्यो र त्यसमा पनि तपाईँले यदि धेरै मह निकाल्नु भएको छ र समय कट्ने बेलामा असार 15 मा मह निकाल्नु भएको छ भने तिनीहरूलाई चाहिँ तपाईँले दुःख दिएको आधारमा पनि छुट्टिएर भाग्ने सक्ने सम्भावना चाहिँ म्याक्सिमम देखिन्छ हजुर। अब मौरी यदि आफैमा मेहनती हो, मौरीबाट धेरै कुराहरू मान्छेले सिक्नु आवश्यक छ, तर मान्छेले तिनीहरूबाट नसिकेर उनीहरूलाई चाँडोभन्दा चाँडो काट्ने, तिनीहरूलाई क्षति पुर्याउने जस्ता कामहरूको कारणले गर्दा मौरीहरू आज तपाईँको घरबाट धेरै पर भागिरहेको छ भन्ने कुरा सबैले ठम्मै गर्न सक्छ, सबैले बुझ्न सक्छ। अब अहिले हामी आज तत्काल चाहिँ मौरीको घारहरू हामी देखाउने परिस्थितिमा छैनौँ। म चाहिँ थोरै बाटोमा मौरीको बारेमा जानकारी दिउँ, मौरीको बारेमा भिडियो बनाऊँ भनेर चाहिँ म बाटोमा हिँड्दै हिँड्दै तपाईँलाई यो भिडियोको विषयमा जानकारी दिनका लागि मैले यो भिडियो बनाइरहेको छु। अब विशेष रूपमा हामीले जति मौरीहरू तपाईँको घरमा 5 घार होलान्, 10 घार होलान्, 20 घार होलान्, 25 घार होलान्, 30 घार होलान्, जतिसुकै मौरी भए पनि तपाईँले तिनीहरूलाई विशेष रूपमा उनीहरूको संरक्षण गर्नुपर्छ। अब यदि मौरीहरूको घारहरू काटिसक्नु भएको छ र तिनीहरूलाई चाहिँ अब अझै काट्नु भएको छैन भने अब तिनीहरूलाई नचलाउनुहोस्।
जति समयसम्म तपाईँले चलाउनुहुन्छ तिनीहरूले अब चाहिँ भने के गर्दैन त, महहरू लाउने सम्भावना अब रहँदैन। अब तिनीहरूलाई चाहिँ खानाका लागि पनि आवश्यक रहन सक्छ। अब समय चेन्ज भइसकेकोले गर्दा तिनीहरूलाई काट्ने चलाउने चाहिँ तपाईँले कदापि पनि नगरिदिनु होला। अब थप कुरा हामीले भन्नै पर्ने कुराहरू पनि विभिन्न कुराहरू छन्। धेरै कुराहरू तपाईँले जान्न पर्ने आवश्यक हुनसक्छ। तपाईँ जति ज्ञानी हुनुहुन्छ, जति कुरा बुझ्नु भएको छ, तर बुझ्दा बुझ्दै पनि सबै कुराको ज्ञान चाहिँ तपाईँसँग प्राप्त भइसकेको हुँदैन। तपाईँले जति काम गर्नुभयो, जति मेहनत गर्नुभयो, त्यो अनुभवका आधारमा तपाईँले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ज्ञानहरू बटुल्ने सम्भावना चाहिँ रहन्छ। अब हामीले विशेष रूपमा कतिपय कुराहरू जान्नै पर्ने हुन सक्छन्, कतिपय नजान्दा पनि व्यवहारमा कामहरू चाहिँ चलिरहेको हुनसक्छ। अब कस्ता कुराहरू हामीले जान्ने र कस्ता कुराहरू चाहिँ हामीले नजान्ने भन्ने कुराहरू चाहिँ रहन्छ। अब विशेष रूपमा हामीले मौरीलाई कुन समयमा चास्नी दिने, कुन मौरीलाई चास्नी दिने, चास्नी दिँदाखेरि कति उपयुक्त हुन्छ, किन चास्नी दिने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु सबभन्दा ठुलो कुरो रहन्छ। अब मौरीहरू तपाईँले छुट्याउने समयमा सही समय छुट्याइदिनु भयो र भनेदेखि, यदि छुट्याउनु भएन, सही समयमा छुट्याउनु पर्ने थियो, सही समयमा छुट्याइदिनु भएन भनेदेखि तिनीहरूले के गर्छन् त, अनावश्यकहरू जुन बच्चा त काट्ने आफ्नो ठाउँमा रह्यो, यदि नयाँ रानी पनि बनाइसकेर चाहिँ तिनीहरू छुट्टिने बेलामा चाहिँ तिनीहरूले त्यो घारमा भएको मह चाहिँ सबै खाएर सिद्धाएर चाहिँ उनीहरू हिँड्न तयार भएको हुनसक्छ। त्यसैले गर्दा तपाईँले समयमै कुन समयमा मौरी विशेष रूपमा चाहिँ तिनीहरू भाग्छ, कुन समयमा तिनीहरू टाढिन्छ भन्ने कुरा तपाईँले बुझ्नु आवश्यक छ, जान्नु आवश्यक छ। त्यसैले गर्दा तपाईँले सही समय चिनेर यदि चाहिँ छुट्याउन सक्नुभयो र तिनीहरूलाई चाहिँ परिवर्तन गर्न सक्नुभयो भनेदेखि अवश्य पनि मौरीबाट धेरैभन्दा धेरै फाइदा लिन हामीले सम्भावना रहन्छ। र सँगसँगै मौरीहरू एउटा विशेष प्रकारको जात भएकाले गर्दा तिनीहरूलाई कुन ठाउँमा बस्ने कुन ठाउँमा नबस्ने भन्ने कुराहरू तिनीहरूलाई थाहा नहुन सक्छ। थाहा नहुँदै नहुँदै पनि तिनी तपाईँको घारमा आइरहेको हुन सक्छन् झुक्किएर। त्यस्ता मौरीहरू पनि त्यो ढार अनुकूल रहेछ, अरू घारहरू बस्नका लागि उपयुक्त पाएको रहेनछ भनेदेखि पनि मौरीहरू बस्ने सम्भावना चाहिँ म्याक्सिमम सबैभन्दा बढी मात्रामा चाहिँ रहन्छ। त्यसैले गर्दा तपाईँले पनि आजैदेखि जति घारहरू बनाउनु भएको छ, जति खाली घारहरू छन्, जति मौरीहरू भएका घारहरू छन्, ती घारहरूमा पनि मौरी नआए पनि स्याहार सुसार गर्नुहोस्। अवश्य पनि मौरीहरू आउने सम्भावना रहन्छ र तिनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ। जति हामीले घारहरू बनाउन सक्यौँ त्यति धेरै धेरै मात्रामा चाहिँ के गर्छन् त, मौरीहरू आउने सम्भावना रहन्छन्। त्यसैले गर्दा हामीले अब नयाँ नयाँ घारहरू पनि बनाउनु पर्ने र तिनीहरूलाई चाहिँ राख्नका लागि चाहिँ उपयुक्त खालको वातावरण पनि सिर्जना गर्नुपर्ने देखिएकोले गर्दा तपाईँले पनि आजैदेखि त्यस्ता घारहरू मर्मत गर्नुहोस्, बनाउनुहोस् र त्यसपछि मौरीहरू आउने सम्भावना बढीभन्दा बढी रहन्छ। जबसम्म तपाईँले कुनै पनि कुरामा मेहनतको रेखा कोर्नुहुन्न नि, तबसम्म तिनीहरू के गर्दैन त, आएर बस्ने सम्भावना रहँदैन। अब हामी आज यो भिडियो बनाइरहँदासम्म अबको समयपछि तपाईँले कदापि पनि तिनीहरूलाई के गर्नुहोस् त, काट्ने, तिनीहरूलाई क्षति बनाउने, मौरीहरूलाई अब काटेर चाहिँ धेरैभन्दा धेरै महहरू लिन्छु भन्ने उद्देश्य छ भनेदेखि तपाईँसँग भएको उद्देश्य सबैभन्दा गलत छ, जसले गर्दा तपाईँले घार लखट्दै हुनुहुन्छ, मौरी लखट्दै हुनुहुन्छ। त्यो मौरीहरूलाई लखट्ने काम चाहिँ तपाईँबाट नहोस् भन्नका लागि मैले यो भिडियो बनाएको हो। जबसम्म तपाईँलाई यो भिडियोबाट पनि धेरैभन्दा धेरै लाभ हुनसक्छ, फाइदा हुनसक्छ र तपाईँले यो च्यानलभित्र छिरेर मौरी सम्बन्धी कृषकलाई केही न केही परिवर्तन गर्ने उद्देश्यका भिडियोहरू यसभित्र रहेका छन्। ठ्याक्कै तपाईँलाई हँसाउने नहुन सक्छ, तपाईँलाई ठ्याक्कै जादुमय ढङ्गबाट कामहरू भएको नदेख्न सक्नुहुन्छ, तर भित्री रूपमा सबैभन्दा धेरैभन्दा धेरै कामहरू यस च्यानलबाट भएका कारणले गर्दा तपाईँलाई आगामी दिनमा पनि मौरी सम्बन्धी लगायतका भिडियोहरू र मौरीलाई अब समय चेन्ज भइसकेकोले गर्दा मौरीहरू रेखदेख गर्न सक्नुहुन्छ, तर काट्ने उद्देश्यले नखोलिदिन पनि मैले अनुरोध गर्दै हामी यो भिडियोमा तपाईँ छिरेर प्रत्येक भिडियोहरू वाच गरिदिन पनि म अनुरोध गर्दै हजुरहरू मार्फत मैले बिदा टक्राउनुभन्दा अघि हजुरले पनि धेरैभन्दा धेरै घार बनाउनुहोस्, धेरैभन्दा धेरै मौरी पाल्नुहोस् भन्दै यो भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। हजुरहरू सम्पूर्णलाई नमस्ते, नमस्ते।